जय मसिह। दैनिक मन्नको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नको भाग हामीले परमेश्वरको पवित्र वचन न्यायकर्ताको पुस्तक 6 अध्याय यसको 16 पदबाट सुन्नेछौँ, जहाँ यस प्रकार लेखिएको छ, परमप्रभुले जवाफ दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। परमप्रभु परमेश्वरले गिदोनलाई भन्नुभयो, म अवश्य पनि मिद्यानी मानिसहरूलाई हराउनको निम्ति सहायता गर्न म तेरो साथमा रहनेछु। परमेश्वर हरेक समय मेरो साथमा हुनुहुन्छ भन्ने दृढ विश्वास हामीमा छ भने यही विश्वासले हामीमा एउटा ठुलो हिम्मत पैदा गर्दछ। हामीहरूले जुन कुरा स्वयं आफैले गर्न सक्दैनौँ त्यसलाई पुरा गर्न सक्ने शक्ति परमेश्वरको उपस्थितिले हामीलाई प्रदान गर्दछ। गिदोनलाई परमेश्वरले भन्नुभयो, म तिम्रो साथमा रहनेछु। यस वास्तविकतालाई गिदोनले विश्वास गरे अनि अगाडि बढे। तब तिनीहरूको अगाडि उभिएका शत्रुको सेनाहरू जो मिद्यानीहरू थिए यिनीहरूलाई हराउनमा सफल भए। मोसाले परमेश्वरमा विश्वास गरे। तब परमेश्वरले मोसाद्वारा शक्तिशाली फारो अनि उसका शक्तिशाली सेनाहरूको अगाडिबाट इजरायली मानिसहरूलाई दासत्वको बन्धनबाट मुक्त गराए, छुटकारा दिलाए। म तिमीहरूसँग जीवनको अन्तिमसम्म साथमा रहनेछु भन्ने ख्रीष्ट येशूका प्रतिज्ञाहरूलाई प्रेरितहरूले पूर्ण रूपमा विश्वास गरे अनि उनीहरूले पवित्र वचन अनि सुसमाचारलाई संसारभर फैलाउनमा सफल पनि भए। अन्य जातिका प्रेरित भनेर चिनिने पावललाई पनि कठिन समय, पीडा अनि कष्टमा पनि पूरा शक्ति र हिम्मतसहित सुसमाचार सुनाउने शक्ति प्रभु येशू मसीहका वचन र प्रतिज्ञाहरूद्वारा नै प्राप्त भयो। म तिमीहरूसँग जीवनको अन्तिम क्षणसम्म साथमा रहनेछु। दाउद पनि परमेश्वरसँग रहन सक्ने शक्तिको कारण कहिल्यै पराजित भएनन् अनि उनी परमेश्वरप्रति हरेक समय आभारी रहे। त्यसकारण कुनै पनि शत्रु दाउदको अगाडि उभिन सकेनन्। यस प्रकार बाइबलले हामीलाई बताउँदछ। यहोशूले जब कनान देशका शक्तिशाली मानिसहरूसँग लडाइँ गरे अनि विजयी पनि भए। फेरि यरीहोको पर्खाल जमिनमा ढल्यो, साथै शत्रुहरूले एक एक गर्दै सबैले आत्मसमर्पण गरे। योसेफ जब कारागारमा वा जेलमा बन्द थिए त्यति बेला पनि परमेश्वरले उनलाई देखिरहनु भएको छ भन्ने विश्वासले हामीलाई यही कुरा सिकाइरहेको छ कि खराब र नराम्रो समय अवस्थामा पनि परमेश्वर हामीहरूसँग सँगै साथमा रहनुहुन्छ। परमेश्वर सँगै रहेर आगोको भट्टीको तातोलाई शीतलतामा परिवर्तन गरिदिनु भयो। परमेश्वरले सिंहको मुखलाई बन्द गरिदिनु भयो इत्यादि सत्य घटनाहरूको बारेमा हामीहरू पढ्न सक्दछौँ। चाहे हामीहरू कमजोर, बल नभएका, शक्तिहीन भए तापनि अनि ज्ञान नभएको भए तापनि यदि परमेश्वर हामीहरूको साथमा हुनुहुन्छ भने त ती र त्यस्ता सबै घटीकमीहरूलाई हामीहरूले पार लगाउन सक्नेछौँ। परमेश्वरले हामीहरूलाई हरेक समयमा आशिष दिनुभएको होस्।